सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले फ्लोर ब्रिजमा छु। फ्लोर ब्रिजमा आन्तरिक पर्यटकहरू निकै घुम्चो छ। पानी परेको कारणले गर्दाखेरि निकै डिस्टर्ब गर्यो र यहाँ गेटैमा यहाँनिर सुम्या पारुहाङ साल 2081 भनेर छ। सम्पूर्णलाई जानकारी आएर हेरिदिनु होला, हाम्रो कार्यक्रममा सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र यसरी यहाँ चाहिँ हाम्रो एसएनएस चौतारा, आहा सानो पर्यटक। हेलो चरे,
हेलो। यसको लागि यतै जानु पऱ्यो हो।
पारीको पारी नै हो दिदी।
पानी जस्तो लाग्यो।
हजुर हजुर, उता पनि त्यो तिनवटा पार्क हो कि तिन ठाउँमा काट्नुपर्छ।
उता पनि छ नि होइन?
यसरी म एसएनएस चौतारातिर लाग्दैछु अहिले। आज कतिवटा
आज तिनवटा लाग्यो।
तिनवटा? तिनवटा मात्रै? पानी रे।
छैन नि, अघि पानी परेर नि।
यसरी पानी परेर निकै डिस्टर्ब गरिरहेको छ अहिले हाम्रो। पानी परे पछाडिको एसएनएस चौतारा यहाँ देख्न सकिन्छ, निकै सफा देखिराखेको छ। पर्यटकहरूको पनि भिडभाड देखिरहेको छ। आज पानी परेको कारणले गर्दाखेरि केही हप्तादेखि निकै डिस्टर्ब भइरहेछ। त्यो भएर पानीको कारणले गर्दाखेरि धेरै आएर पनि यहाँ बस्न सकिराख्नु भएको छैन, घुम्न सकिराख्नु भएको छैन। यहाँ यो अहिले यहाँनिर सिलिकन फेरि यहाँ थपेको छौँ, यो एक्स्ट्रा सिलिकन यहाँ थप्दैछौँ। यहाँ सबै यो बच्चाहरूले उठाइदिएर पोखाइदिएर छराइदिएर निकै कम भइरहेको छ। अहिले यसमा प्लस गरिरहेको छु फेरि। र यसरी यहाँ एसएनएसको यो वालमा यसरी गमलाहरू राखेको छ। यो हाम्रो गङ्गा दिदी र उहाँको परिवारबाट आएको थियो। यहाँ ढुङ्गे धाराको पछाडि यहाँनिर यस्तो छ, यहाँनिर देख्न सकिन्छ। यो बेन्चहरू अहिले मिलाएर राखेको छ, एकदम मिलाएर। यसलाई अब लक हाल्नु बाँकी छ। यसरी जताततै सारिदिएको कारणले गर्दाखेरि हामीलाई निकै गाह्रो भएछ यहाँ व्यस्त हुनु। र यहाँ यसरी अहिले गिटीहरू लगाएको छौँ। र यहाँनिरको वाल ग्रास यो किन फोहोर भनेर मान्छे धेरै भन्नुहुन्छ, खासमा चाहिँ हामीले यो यसरी यो वाल ग्रास यसरी जाँदैछ। यो पहिला रोपेको हुनाले यो फैलिसकेको छ। यसरी नै यो पुरै ग्रिन बनाउने हो यहाँनिर। र यहाँनिर रेलिङ राखिदिएको कारणले गर्दाखेरि अलि वृद्धहरूलाई निकै सजिलो भएको छ यहाँ हात टेकेर माथि जानलाई। र यहाँ माथि यता माथि चढेछ यहाँ अनि दिदीबहिनीहरूको स्ट्याचुमा फोटो खिचाउनेको भिड लागिरहेछ। यसरी यहाँ फाउन्टेन, यहाँ अहिले हामी छिमेकी मुलकहरूको पनि देखिरहेको छौँ यहाँनिर। यहाँनिर छिमेकी मुलका हाम्रो पर्यटकहरू पनि यहाँ देख्न सकिन्छ। अहिले यो ठाउँमा आन्तरिक पर्यटकहरूको भिड लागिरहेछ, फोटो खिचाउनेहरू। हाम्रो लन अहिले निकै ग्रिन भएको छ अहिले यो पानी परिरहेको कारणले गर्दाखेरि। यसलाई भर्खरै कटिङ गरेर राम्रो भएको छ अहिले। टिकटक बनाउनेहरूदेखि लिएर फोटो खिचाउने सबै अहिले यो व्यस्त ठाउँ भएको छ। अहिले हाम्रो आन्तरिक पर्यटकहरूलाई एउटा इङ्गेज गराउने ठाउँ र हाम्रो प्रचार गर्नको लागि एउटा राम्रो माध्यम चाहिँ टिकटक, सोसियल मिडियाहरूले राम्रो रोल खेलिरहेछ। त्यसै गरी युट्युब, फेसबुक, इन्स्टा, रिल सबैले गर्दाखेरि निकै अहिले सजिलो भएको छ। मितेरी पुलको अहिले अवस्था देख्न सक्नुहुन्छ।
चाँडै ओपनिङको पर्खाइमा छ यो अहिले हाम्रो पुल। हाम्रो मितेरी पुलको दाताहरूको यसरी शिलालेख तयार भएको छ। मैले नजिकबाट चाहिँ देखाइनँ किनकि यो अझै अफिसियली ओपनिङ गर्नु बाँकी छ, त्यो भएर मैले चाहिँ डिस्क्लोज गरिनँ। तर यसरी रेडी भएको छ। यहाँ माथि पनि पुरै यसरी तयारी अवस्थामा छ अब हाम्रो मितेरी पुलको लागि। यहाँ देख्न सक्नुहुन्छ। काम गर्नलाई निकै डिस्टर्ब गरिरहेछ यो पानीले। चाडपर्व लागिसकेको छ भन्दा नि हुन्छ। आज 29, 30, 31 गते विश्वकर्मा पूजा लगायत अब दसैँको नजिक नजिक आइरहेको कारणले गर्दाखेरि अहिले त्यति मान्छेहरू बाहिर निस्किराख्नु भएको छैन। त्यो भएर पनि यहाँ त्यति पहिला जस्तो भिड भइरहेको छैन र पानीको कारणले पनि यहाँनिर डिस्टर्ब भइरहेछ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ पहिला जस्तो त भिड छैन, तर पनि हरेक दिन आइराख्नु भएको छ यहाँ। Dharan, we Dharan, we love Dharan. झाँक्री दहदेखि देखिएको हाम्रो एसडिपी रोज गार्डन दर्शक महानुभावहरूले निकै भिडभाड बढिरहेछ। बेलुकाको समय शीतल भएको कारणले गर्दाखेरि यहाँनिर निकै अहिले चहलपहल भइरहेछ। 3 बुङ्गा त गइसकेको छ यस्तो पानी पर्दा पनि, दिनभरि पानी पर्दा पनि। टिकट काउन्टरमा देख्न सक्नेछ। यो अब दिनादिन बढ्दै जान्छ। यहाँ बिचमा अलिअलि डिस्टर्ब पनि भयो, बाढी गएर केही संरचनाहरू भत्किएको कारणले गर्दा पनि केही डिस्टर्ब भयो र त्यसको कारणले गर्दाखेरि यहाँ भिडभाड अलिकति कम भयो र अब यो भिडहरू बढ्दै जानेछन्। फेस्टिभ सिजन सुरु भइसकेको कारणले गर्दाखेरि यहाँ अब यो यहाँनिरको चाहिँ यो झाँक्री दहको यहाँ चाहिँ शिलालेख, दाताहरूको शिलालेख हुनेछ। यहाँ श्रमदाता, दाता सबैको यो तयारी अवस्थामा छ। केही दिनभित्र नै यसलाई यहाँको पनि शिलालेख राख्नेछौँ। मितेरी पुलको कम्प्लिटली राखिसकेका छौँ। अब यहाँको राख्नको लागि तयारी छ। यहाँ सरसफाइ गर्ने कामहरू सायद भोलिबाट यहाँ सुरु हुन्छ होला। हाम्रो दिदीबहिनीहरूको अवस्था के छ, भोलिदेखि यसलाई सरसफाइ गरेर हामी यसलाई चिटिक्कै बनाउनेछौँ। तत्पश्चात यसलाई पब्लिक ओपन गर्नको लागि यहाँ हामी त्यसकै तयारीमा जुटिसकेका छौँ। अब सम्पूर्ण मानवको प्रतीक्षाको घडी लगभग लगभग समाप्त हुन लागेको जानकारी गराउन चाहन्छु। यो झाँक्री दहदेखि देखिएको मितेरी पुलको सेक्सन हो यो। दर्शक महानुभावहरू यहाँ प्रष्ट देख्न सक्नुहुन्छ तपाईँहरूले। सुन्दर बनेको छ। यो ओपनिङको पर्खाइमा छ। अब शिलालेख सकिएको छ। अब यसमा केही लाइटिङको कामहरू गरे पश्चात यसलाई हामी ओपन गर्नेछौँ पब्लिकली। यसको लागि केही समय प्रतीक्षा गरिदिनु हार्दिक अनुरोध गर्दछौँ हामी। आदरणीय दर्शक महानुभावहरू, अहिले श्रम सस्कृति पार्कमा फलेको केरा कस्तो मजाले फलेको छ यहाँ एकदम कुनाभित्र। यो चाहिँ सुरक्षित हुन्छ होला सायद, किनभने कुनामा छ, देख्दैन। मजाले दुई घरी केरा फलिसकेको छ, अरू पनि सायद यता फलेको हुनसक्छ। यो त्यत्तिकै फलेको होइन, यो रोपेर फलेको हुनाले हामी यसमा गर्व गर्छौँ। हामीले यहाँ श्रमदान गरेका छौँ, हामी बिरुवा रोपेका छौँ, फलफुल रोपेका छौँ र फल्छ भन्नेमा हामी विश्वस्त छौँ र फल्दैछ पनि। प्रकृतिले पक्कै पनि हामीलाई धोका दिने छैन। यहाँ देख्न सक्नुहुनेछ यसको ज्वलन्त उदाहरण, यहाँ केरा मजाले फलिरहेछ। यस्ता थुप्रै पार्कभरि केराहरू छन्। चिल्ड्रेन पार्क निर्माण लगभग भइसकेको छ, केही संरचना थप्न बाहेक पिङहरूलाई। यता प्रोटेक्सन वाल भन्ने बनिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। बच्चाहरू आउँदै खेल्दैछन्, तर अझै त्यति राम्रो भइसकेको छैन, अझै केही कामहरू गर्नु छ। श्रम संस्कृति पार्कको प्रवेशद्वारमा अहिले टिकट काट्नेको भिड यहाँ देख्न सक्नुहुनेछ। पानी खाने, टिकट काट्ने, आहा कति आनन्द आउँछ यस्ता दृश्यहरू देख्दाखेरि। पानी खाइराख्नु भएको छ त्यहाँ ढुङ्गे धारामा। आउने जाने क्रमहरू एकदम व्यापक छ। यो ढुङ्गे धारा यो पुरै वास आउट गरेर निकै सफा भएको छ। यो ती वृद्ध वृद्ध आमाहरू, दिदीहरू, बहिनीहरू यसरी आइराख्नु भएको छ। अहिले म यो श्रम संस्कृति पार्क प्रवेशद्वारको पछाडिपट्टि छु र यहाँनिर यो श्रम चौतारीको पछाडिको भाग अहिले यस्तो बनिँदैछ। देख्न सक्नुहुन्छ। बाँसको खप्टा जस्तो देखिने छ यो पछाडिबाट हेर्दाखेरि, र अगाडि हेर्दा पनि यस्तै नै छ, मजाको देखिरहेछ। कहीँ रिसोर्ट जस्तो लाग्छ यो दृश्य हेर्दाखेरि। देख्न सक्नुहुन्छ माथि साँगुरी गढी देखिरहेछ, चिउरीबास पछाडिबाटको दृश्य छ दर्शक। दर्शक महानुभावहरू, यो श्रम संस्कृति पार्कको प्रवेशद्वारको ढुङ्गे धाराको अहिलेको अवस्था यस्तो छ। हिजो धमिलो देखिएको थियो, तर अहिले यसरी सङ्लो भएको छ, यति सङ्लो भएको छ, पक्का फिल्टरबाट छाने जस्तै भएको छ। यहाँ देख्न सक्नुहुनेछ, यहाँबाट यसरी आइरहेछ मुनिबाट, तल भल्क्यानिकबाट यहाँबाट छिरेको पानी, यो पानी चाहिँ यहाँबाट तलबाट आइरहेछ, भोल्क्यानिक भएर उम्रेको जरुवा पानी जस्तो भएर यो आइरहेको छ यहाँनिर। यो माथि चाहिँ ढकानी हुनेछ, ढकान रेडी बनाइसकेको छु र यसको इनलेट यतापट्टि र आउटलेट यतापट्टि राखेको छौँ। र भोल्क्यानिक भएर आएको पानी यहाँ देख्नुहुँदैछ, एकदम उम्रिरहेछ मुनिबाट, जरुवा पानी जस्तो, पक्का जरुवा पानी नै जस्तो भएर यो उम्रिरहेछ। यहाँ देख्नुहुन्छ यहाँ बालुवामा। यहाँबाट आउटलेट चाहिँ यहाँनिर छ, यहाँबाट ढुङ्गे धारामा झरिरहेछ पानी, देख्न सक्नुहुनेछ। यहाँनिर अहिले पानी पिउनु हुँदैछ यहाँ ढुङ्गे धाराको।
कस्तो चिसो र।
यताबाट काट्दा पनि हुन्छ होला नि। होइन।
श्रम चौतारी लगभग बन्न लाग्यो, अन्तिम अन्तिम चरणमा छ श्रम चौतारी पनि। यहाँ देख्न सक्नुहुन्छ गमलाहरू लगभग तयारी भइसकेको छ। अब यहाँ बिचमा स्ट्याचु लिएर राखिसकेपछि यो पनि लगभग सम्पन्न हुने तर्खरमा छ। सम्पूर्ण दर्शक महानुभावहरू, अहिले म मौनता क्षेत्रमा आइपुगेको छु र यहाँनिर देख्न सक्नुहुन्छ कति ग्रिन भएको छ। यहाँ बिरुवाहरू पुरै बढाएको छ, यहाँ देख्न सक्नुहुन्छ। हेर्दा हेर्दा पुरै हरियाली भएको छ। यहाँनिर यहाँ केही दिनमै अब यहाँको काम हामीले सुरु गर्दैछौँ है। यहाँको लागि पनि यहाँ निकै दिन भयो यहाँ नआएको। म यहाँ आउनु मन लाग्छ, किनभने यहाँ आउँदाखेरि यति आनन्द, मनै यस्तो आनन्द हुन्छ होइन, हामीले चङ्गा भए जस्तो हुन्छ। त्यही भएर यहाँ म आउने गर्दछु। यहाँ देख्न सक्नुहुनेछ ढुङ्गाहरू, सरल ढुङ्गाहरू यहाँ राखिएको छ। यो ढुङ्गाहरूले हाम्रा दिदीबहिनीहरूको श्रमलाई पर्खिरहेछ, दिदीबहिनीहरूलाई पर्खिरहेछ। यहाँ देख्न सक्नुहुनेछ प्रष्ट यहाँनिर ग्रिन बुद्धको अवस्था अहिलेको अवस्था यस्तो छ। यहाँ वाल क्लाइम्बिङ ग्रासहरू चढ्दैछ है, यहाँ जागिसकेको छ है, हुर्किसक्यो। अब यो माथितिर पनि जाँदैछ है, यसरी नै सबै जानेछ। तर यो माथि सबै ग्रिन बनाउनेवाला चाहिँ देख्न सक्नुहुनेछ तपाईँहरूले। यसरी ग्रिन बुद्धको यहाँ यसरी यो अवस्था अहिलेको। यहाँ झार उम्रिसकेछ, ठिकै छ, के छैन, यसलाई हामी फेरि बनाउँछौँ। र यो पाइप हो, यो पाइपबाट हामी टक्क तल ढुङ्गे धारामा जाने पानी हो यो, यहाँबाट जान्छ। यो ढुङ्गे धारामा चाहिँ यहाँ मुनिबाट हामीले पाइप हालिसकेका छौँ। यहाँ माथिबाट ड्रप हुन्छ, त्यो पानी ड्रप भइसकेको पानी कलेक्सन भएर फेरि यहाँबाट अलिकति फिल्टर भएर तल जान्छ यो पाइपको माध्यमबाट। र यसरी ढुङ्गे धारा हुँदै त्यसलाई फेरि पुनः झाँक्री दहमा पठाइनेछ। यसको मुख्य स्रोत भनेको चाहिँ यहाँ माथि छ, यो माथि यहाँ माथि यो कुनामा छ यसको स्रोत चाहिँ। यहाँ माथि यहाँबाट बाह्रै महिना यो आउने स्रोत हो। ठुलो हुँदैन, 1 इन्चीसम्म हुनसक्छ, तर पर्याप्त हुन्छ तलको लागि। त्यसलाई जमाएर फुलमा पानी लाउन, त्यहाँ चलाउन, खाना सबै भयो। ढुङ्गे धारामा खाना, यहाँनिर पनि इरिगेसन गर्न, ग्रिन बुद्धलाई इरिगेसन हुन्छ यहाँ। अनि ढुङ्गे धारामा गएर खान सकिन्छ। त्यहाँबाट फेरि निस्केर आउटलेट भएको पानीलाई पुनः झाँक्री दहमा लगेर त्यहाँ पोखरीमा दहमा जम्मा गरिन्छ। दहमा जम्मा भइसकेको पानीलाई फेरि पम्प गरेर हामी फुलबारीमा पानी लाउनेछौँ र त्यसरी यो हरेक दिन यो त्यसरी नै चलिरहन्छ। यस्तै रोज गार्डन, फाउन्टेन देख्न सक्नुहुन्छ। पार्किङमा टन्नै बाइकहरू आउने क्रमहरू जाँदै अझै जारी छ।
साँझ परिसक्यो, थुप्रै आउनु हुँदैछ। साँझको समयमा पनि यसरी यहाँ देख्न सक्नुहुन्छ पुरै प्याक छ। यहाँ पार्किङ गर्ने ठाउँ छैन, पारी त्यस्तै वारी। यहाँ दिदीबहिनीहरूकोमा फोटो खिच्ने त्यस्तै भिड यहाँ देख्न सक्नुहुनेछ। हाम्रो एसएनएस चौतारा बाहिरपट्टिको यो ढुङ्गे धारा, यहाँ गमलाहरू मजाले सजिएको छ। हाम्रो गङ्गामा दिदी, उहाँको दिदीले गर्नुभएको। र यो ढुङ्गे धारालाई यहाँ अहिले बन्द गरिएछ, यो ढलानमा अलिकति डिस्टर्ब गर्छ भनेर यहाँ देख्न सक्नुहुनेछ। यहाँनिर हिजो बिट बनाएको यहाँ सबै टेकिदिएछन् यहाँबाट, त्यो भएर यसलाई हामीले सारिदिएको छौँ। यहाँ यसरी गरेर पुरै प्लास्टर बिट हाल्दैछौँ। त्यसले गर्दाखेरि यो ड्रेनेज पानी चाहिँ बाहिर जाँदैन। यो यसरी ड्रेनेज बनाइदिएको कारणले गर्दाखेरि पानी चाहिँ सलक्क यहाँ बिट होइन, एकदम यसरी बिट बनाइदिएको कारणले फिनिसिङ छ, सफा देखियो। यहाँनिर जाली झिकिदिएको छौँ र यहाँबाट सहज रूपमा गेटमा यहाँबाट छ। अघि मैले यहाँबाट सुरु गरेको थिएँ मेरो भ्लगलाई, अब मैले यहीँ आएर अन्त्य गर्दैछु। कहाँबाट हेरिरहन्छ कृपया लाइक कमेन्ट सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु होला हार्दिक अनुरोध गर्दै आजको अपडेटबाट म बिदा हुन चाहन्छु। फेरि भेटौँला, बाई बाई।